राष्ट्रिय हितमा कम्प्रोमाइज गर्ने, राष्ट्रिय हितलाई कमजोर पार्ने, राष्ट्रिय हित छोड्दै जाने यस्ता प्रकारका प्रयोजनका लागि जियोपोलिटिक्सको बढ्ता उच्चारण हुने गरेको छ। जियोपोलिटिक्सको केही अर्थ छैन, जियोलोजीको केही अर्थ छैन, भौगोलिक अवस्थितिको कुनै अर्थ छैन भन्ने होइन, अर्थ छ, तर त्यसको अर्थ यति हद अर्थ होइन कि हामी हाम्रो सार्वभौम सत्तालाई कमजोर पारौँ जियोपोलिटिक्सका नाउँमा, हामी हाम्रो स्वाधीनतालाई कमजोर पारौँ, हाम्रो स्वतन्त्रतालाई कमजोर पारौँ, हाम्रो भौगोलिक अखण्डतामा कम्प्रोमाइज गरौँ अथवा राष्ट्रिय हितहरूमा हामी निहुर्यौँ, झुकौँ अथवा त्यसलाई तिलाञ्जली दिउँ, त्यो होइन। राष्ट्रिय यो जियोपोलिटिक्सको अर्थ हामीले जियोपोलिटिक्सका नाममा हामीले राष्ट्रको स्वाभिमानको चर्चा नगरौँ, राष्ट्रिय स्वाभिमानलाई त्यति उच्चारण नगरौँ। किन जियोपोलिटिक्सले राष्ट्रिय स्वाभिमानका कुरा गर्दा अलिक कसो हुन्छ कि भन्ने यस्तो कुराहरूका लागि जियोपोलिटिक्स भन्ने शब्द, भू राजनीति भन्ने शब्द, भौगोलिक अवस्थिति भन्ने शब्दहरू त्यो हामीले ध्यान दिनुपर्ने कुरा हो। तर के का लागि ध्यान दिने भन्ने कुरा, जियोपोलिटिक्सको हामीले बढ्ता ध्यान दिनुपर्ने कुरा के हो भने दुईतिर हाम्रा छिमेकी छन्, दुईतिर हाम्रा ठुल्ठुला मित्रहरू छन्, ठुलो जनसङ्ख्या भएका र राम्रो क्रय शक्ति भएका मित्रहरू छन्। हामीले त्यसकारण आफ्नो उत्पादन अत्यधिक बढाउनु पर्दछ र ती ठुलो जनसङ्ख्या र ठुलो क्रय शक्ति भएका ठुला छिमेकी ती बजार पनि हुन्, तिनलाई हामीले सदुपयोग गर्नुपर्दछ। हाम्रो जेन्युइन नेसनल इन्ट्रेस्टमा कहीँ कतै कमी भएको छ भने हामीले दक नमानिकन, अप्ठ्यारो नमानिकन हाम्रा मित्र हुन्, हाम्रा छिमेकी मित्र भन्ने ठानेर छिमेकी मित्रहरूसँग खुलस्त कुरा गर्नुपर्दछ। हाम्रो इन्ट्रेस्ट यो हो, हाम्रो जायज इन्ट्रेस्ट यो हो र हामी यस्तो धारणा राख्दछौँ किनभने यो कुरा सही छ, यो जायज हो भनेर हामीले राख्नुपर्छ। त्यसका लागि हामीले जियोपोलिटिक्सको कुरा गर्नुपर्छ। हामी तपाईँहरूसँग कम्पिट गर्न सक्दैनौँ किनभने हामी भूगोलमा सानो छौँ, जनसङ्ख्यामा सानो छौँ, डेभलपमेन्टमा पछाडि छौँ। हाम्रो समुद्रसँग तपाईँहरूले दिएको बाटोले मात्रै हाम्रो सम्बन्ध जोडिएको छ समुद्रसँग। हामी समुद्रसम्म हाम्रो एक्सेस डाइरेक्ट हाम्रो बोर्डर समुद्रमा जाँदैन। त्यसकारण तपाईँहरूले हाम्रो जनसाङ्ख्यिक असन्तुलन, भौगोलिक असन्तुलनका पक्षहरूलाई विचार गरी फेभरेबल पोलिसी, फेभरेबल ट्रिटमेन्ट हामीलाई दिनुपर्दछ भनेर हामीले हाम्रा छिमेकीहरूसँग कुरा गर्नुपर्छ, जो न्यायोचित कुरा हो। जियोपोलिटिक्स त्यो हो। जियोपोलिटिक्समा हामीले ध्यान दिनुपर्दछ। जियोपोलिटिक्स हाम्रा दुईतिर भिन्न भिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक फरक प्रणालीका दुईटा बलिया देशहरू छन्। त्यसकारण त्यो राजनीतिक, आर्थिक भिन्नता, सांस्कृतिक, सामाजिक भिन्नताहरूसँग हामीले खेलबाड गर्नु हुँदैन र अर्को ठुला बलियाहरूका प्रतिस्पर्धाका बिचमा हामी पर्नै हुँदैन, पस्नै हुँदैन। त्यो बिचमा अरूको प्रतिस्पर्धाका बिचमा हामी पस्नु हुँदैन। छिमेकी मात्रै होस् अथवा अलिक टाढाकै छिमेकी होस् अथवा जोसुकै मित्र हुन्, हामीले बलियाले प्रतिस्पर्धा गर्छौँ। म्याराथनमा कोही कमजोर मान्छे जाँदैन। म्याराथन दौड्न मुटु बलियो नभएको, फोक्सो बलियो नभएको, मसल दह्रो नभएको कहाँ जान्छ? हामी पनि यो ग्लोबल कम्पिटिसनको म्याराथनमा छैनौँ। क्रिकेटमा त भाग लिन पाइरहेका छैनौँ अहिलेसम्म। ग्लोबल म्याराथन कहाँबाट, इकोनोमिक डेभलपमेन्टका म्याराथन कहाँबाट हामी भाग लिने अहिले? त्यस कारण हामी त्यहाँ पुग्न सकेका छैनौँ।
त्यसकारण हामी त्यसभित्र पर्दै पर्दैनौँ। जसको सामर्थ्य छ त्यसले कम्पिटिसन गरोस्, हामीलाई ग्लोबल्ली कम्पिटिसन गर्नु परेको छैन। तर हामीलाई निर्विवाद रूपमा पिस चाहियो, शान्ति हामीलाई चाहियो। कसैको प्रतिस्पर्धाले हामीलाई घच्चपच्च हुन भएन, घच्चपच्च हामीलाई हुनु भएन। अरूका इन्ट्रेस्टका टकरावहरूको झिल्काले हाम्रो घर त डढ्नु भएन नि, हाम्रा छानामा ती झिल्काहरू आउनु भएन। अरूका टकरावका झिल्काहरू हाम्रो कमजोर छानामा आउनु भएन। हामीले त्यो भन्छौँ। हो, यहाँनिर हामीले हेर्छौँ जियोपोलिटिक्स अननेसेसरी इन्फेरियरिटी कम्प्लेक्स बोक्नका लागि होइन। जियोपोलिटिक्स हाम्रा नेसनल इन्ट्रेस्टहरूलाई विक बनाउन होइन। र आन्तरिक रूपमा हामी अनावश्यक सैद्धान्तिक बहसका नाममा बेतुकका बहसमा अल्झिन चाहँदैनौँ। हामीलाई के थाहा छ भने हाम्रो देशको जनता अहिले पनि 20.26% निरपेक्ष गरिबीको रेखामुनि छ। निरपेक्ष रेखामुनि, गरिबीको रेखामुनि जनता हुनु भनेको यो अत्यन्तै दुःखलाग्दो कुरा हो। हामी समाजवादी भएको हुनाले, हामी पुँजीवादी होइन, मानवतावादी, मान्छेवादी भएको हुनाले, मान्छेवाद र पुँजीवाद फरक कुरा हो। मान्छेवादलाई हामी समाजवाद भन्छौँ, पुँजीवाद भनेको पैसावाद हो। कमाउवाद र सङ्घसद्धम सम्बद्धम भन्ने हाम्रा पुराना मान्यताहरू छन्। समाज उठ्नुपर्छ माथि, तर केही उठ्ने अरू खान नपाएर तडपिने हुनु हुँदैन। आफ्नो बच्चा भोकले तडपिएर रोइरहेको छ, रुँदा रुँदा लडेर बेहोस भइरहेको छ, तर एउटी आमा असहाय छन्, आफ्नो त्यो सन्तानलाई खाना दिन सक्दैनन्। त्योभन्दा सहनै नसकिने दृश्य के हुन्छ होला? त्योभन्दा अप्रिय स्थिति के हुन्छ होला? आज हामी त्यो भोगिराखेका छौँ। 20% जनताले त्यो भोगिराखेका छ। त्यसकारण हामीलाई नचाहिने लाञ्छना, आरोप प्रत्यारोप आदि इत्यादि यी कुराहरूसँग रुचि छैन। हामी यी गरिबीका समस्या समाधान गर्न चाहन्छौँ, सम्पूर्ण नेपाली जनतालाई गरिबीबाट माथि उठाउन चाहन्छौँ र सम्पूर्ण देशलाई समृद्ध, आधुनिक, सुशासनयुक्त, न्यायसम्मत कानुन, कानुनसम्मत राज चल्ने स्थितिमा विकास गर्न चाहन्छौँ र सबै नेपाली जनतालाई जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति, परिपूर्ति यसको बिन्दुमा उठाउन चाहन्छौँ। हरेकले सुरक्षा महसुस गरोस्, असुरक्षा कसैले महसुस नगरोस्। हरेकले सुरक्षा महसुस गरोस्, हरेकले सम्मानित जीवन जिउन पाओस्। सामाजिक न्याय र समानतामा आधारित भएर सामाजिक सद्भाव कायम गर्ने बाटोबाट राष्ट्रिय एकता बनाउनुपर्छ भन्ने हामी ठान्छौँ। राष्ट्रिय हितको कुरा गरिरहँदा न्यायोचित र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहितको राष्ट्रिय हित हुनुपर्छ सबै देशका लागि भन्ने कुरा हामी मान्दछौँ। किन जबजको दोहोऱ्याएर तेह्र्याएर हरेक पटक बार बार किन उच्चारण गरिरहेका छौँ भने यसको उद्देश्य यो हो, हामी यी चिजहरू बनाउन चाहन्छौँ। हामीहरू अरूमा के फरक छ भने हामी देश बनाउन चाहन्छौँ, अरू देश बनाउन खोज्ने एमालेलाई ध्वस्त पार्न चाहन्छन्, समाप्त पार्न चाहन्छन्, कमजोर पार्न चाहन्छन् त्यसका निम्ति, र देश बन्नबाट रोक्न चाहन्छन्। यहाँनिर दुईटा शक्तिको लडाइँ छ। एउटा नेपालमा सदैव मोडर्न यताको पोलिटिक्स, राणा शासनको अन्त्यतिरको वा त्यस यताको पोलिटिक्स भनेको नेसनलिस्ट फोर्स र अन्य फोर्सहरूका बीचको प्रतिस्पर्धाको राजनीति हो। राष्ट्रिय शक्ति र गैर राष्ट्रिय शक्ति। नागरिकता होल्ड गर्दैमा कोही मान्छे देशभक्त भइहाल्छ भन्न सकिँदैन, राष्ट्रवादी भइहाल्छ भन्न सकिँदैन। कुनै पदमा पुग्दैमा कोही मान्छे राष्ट्रवादी भइहाल्छ, देशभक्त भइहाल्छ भन्न सकिँदैन। यहाँ देशभक्त भनेको प्याट्रियोटिजमको अर्थमा भनेको, यो भक्ति रस भक्ति मार्गको अर्थमा प्रयोग भएको होइन। नेसनलिस्ट र प्याट्रियोट त्यस अर्थमा यहाँ भनिएको। यसरी दुईटा धारको बीचको लडाइँ छ र अहिले हामीले राष्ट्रिय शक्तिलाई निर्णायक शक्तिमा विकास गर्ने अबको आवश्यकता भयो, हामी त्यस ठाउँमा पुगेका छौँ भनेर हामीले तय गरेका छौँ। यति बेला हामी कहाँ छौँ त भन्दा राष्ट्रिय शक्ति र त्यस विपरीतका शक्तिहरूको तीव्र प्रतिस्पर्धाको समयमा एउटा शक्ति सन्तुलनको अवस्थामा पुगेका छौँ। यस शक्ति सन्तुलनको अवस्थालाई राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने कुराका लागि प्रयोग गर्नुपर्दछ, त्यो हासिल गर्नुपर्छ।